फेरि डुम गरेर जान्छ है फेरि। अय्यो खाली सबै हैन, फाँड्दाखेरि सुक्खा थियो, अहिले अब यसरी ठाडो ठाडो।
अब यो के, अब यो यता अरे अरे कता कता हो?
उस्किँदैछ यता त्यहाँ।
दिमाग खराब छ त हौ यहाँ त, तब पनि झर। यसलाई त ओहो यो अम्मो मच्छड। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फ्रेन्ड फाइन हैन, अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरु। ल साथीहरु, यहाँ चाहिँ म घाँस काट्न आएको थिएँ है, अनि पानी पनि गड्डड्ड बड्डड्ड परिहाल्यो, त्यही भएर अब एकछिन भाग्नु पर्यो, लुक्नु पर्यो हैन। अनि त्यसो त अब आज टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नु भएको छ तपाईँहरूले आजको दिन मेरो कस्तो गयो, के गयो होइन, के गरेर बिताएँ भन्ने कुरो त त्यही नै हो। तल कामहरू थियो अलिअलि, त्यो अब रेकर्ड सेकर्ड गरिरहेको छु, मिलाएर अब एडिट गरेर भ्लग स्लग बनाइहालिन्छ, त्यो त कुनै ठुलो कुरै भएन। यहाँ पानी परेर पो अलिकति ठुलै कुरो भयो जस्तो लागिरहेको छ है मलाई। यहाँ अब घाँस लानुपर्ने है, यहाँ बस्तुले घाँस त दिइरहेको छु तर देखिँदैन, सरी। पानी गड्डड पर्छ साला, बाख्राको घाँस काटौँ भनेको बिहानसम्म पुग्नेको लागि अल्छी नै लाग्दो भइसक्यो है। अब के गर्ने कसो गर्ने अब हेर्नुपर्छ। पानी रोकेपछि बाख्रा अहिले अब पुग्ने गरेर दिएको छु मतलब कि माथि दिएर आएँ, अनि त्यस पछाडि यहाँ पनि अब पुग्ने गरी त छ आजलाई, तर भोलिसम्म चाहिँ पुग्यो भने पानी सानी पऱ्यो अथवा अरू काम आयो भने चाहिँ ठिक ठिकै हुन्छ कि भनेको, खै त नि पानीले दिँदै दिएन, तनाव गऱ्यो है। म त भित्र थिएँ, पानी त ठुलै पर्दो रहेछ, बाहिर पो यसो निक्लेको त लुथ्रुकै झन्डै होइन। ठिकै छ, अब मिलाएर भ्लग स्लग बनाउनुपर्छ। अब हेरौँ के के गरिन्छ आजलाई, पानी रोकिन्छ रोकिँदैन है। यो डोको चाहिँ फेरि मैले अब छोडेछु क्या, हिजो दिउँसो नि डोको सोको ल्याएर टक्क पर घाँस काट्दै थिएँ होइन, तर त्यो बेला अब अल्छी लागेर एकछिन भरे आएर काट्छु भनेको फेरि माथि घाँस काटेछ, अनि म तल झर्नै पाइनँ, भिज्नु चाहिँ भिजेछ। अब अहिले चाहिँ आएर लुकाइरहेको छु। अब कहिले कहिले बिर्सिनु पनि पाइयो होला नि त होइन, बिर्सिहालेछु कि मतलब कि त्यस्तै भयो नि त अनि समस्या नै। म घाँस काट्छु भनेर ढोकै छोडेको, अलिकति घाँस पनि छोडेको, तर माथि चाहिँ टक्क घाँसहरू काटिदिएको रहेछ, अनि तनाव भइगयो नि त, डाले घाँस काटेको रहेछ। भिडियोमा चाहिँ रेकर्ड भएको छ कि छैन I don't know होइन, तर ठुलो चाहिँ ठुलै परेको हो, नपरेको चाहिँ होइन। हतपत खासै देखिँदैन, यतातिर भए देखिन्छ होला बरु, छैन त, आवाज पनि सुन्दै हुन्छ होला। अब यहाँ यत्रो पानी परिरहेछ, उता तल भने चाहिँ टिलिक्क घाम लागिरहेछ, के हो यस्तो, या त मलाई जानु दिनु या त ऊ जानु।
A few minutes later.
ह कोदो त के फल्न थाल्यो क्या यहाँ त। ह यहाँ चाहिँ मेरो सामानहरू छ टक्क लाएर अब मलाई रोप्नु पर्ने। कति बोट जति होला जस्तो छ काका? त्यस्तै।
यो हाम्रो देशै होइन, देशै बेचेर उता किम्तीले चाहिँ आउने 6 घन्टा दिन्छ। यति बोडा त आचार जान्छ नि त।
अँ त्यो त हो, खाली सबै होइन, फाँड्दाखेरि सुक्खा थियो, अहिले अब यसरी ठाडो ठाडो।
अब यो के, अब यो के गर्नु?
अनि
डर लाग्दैछ, डर लाग्दै थियो नि, यो डर लाग्दै थियो नि।
हो बगान जस्तो भइगयो त नि काकी, बगान जस्तो भइगयो त यता।
ल त अनि ए डर लाग्दो थिएन। अब लु जङ्गल
हुन्छ म अलि लाएर बोक्छु।
अलिकति गाह्रो।
हुन्छ।
अब म अचानक बोक्छ, यो बाबाले बोक्छ होइन। पखानु त न कता लगेछौ?
कता लान्छ त्यता नि।
होइन पुयुङ भए बोक्ने यिनी नै छोर छोर उत्रो यिनी। अनि माथि सक्यो भने एक मुठा यता माथि लगाउने।
अँ
लु फेरि उता कता जान्छ अब?
अब एक मुठा यहाँ माथि लाउनु नि म पनि। अब उँधै निस्किन्छु र म चाहिँ यहाँ लोर जान्छु।
उता निस्कियो, उता निस्कियो, त्यता निस्किँदैछ, यता त्यता
कता? यता? अरे अरे कता कता हो? नबोल।
यता पर जान्छ।
यसरी निक्लिँदा नि हुन्छ त।
खोइ मुमे सुकम्बा नि अरे दुम्सी बुढीले सकिन देख्दै।
त्यो भिडियो बनाइदिए त्यो
यहाँ त एकदम नि, यहाँ त काकीको त यहाँ
आया खोइ खोइ
एकदम भिडियो।
अब कति बोट पो रहेको छ हौ। अब यो यता ढाक्छ मजाले मिलायो भने
त्यति चाहिँ राख्छ, धेर छैन।
त्यहाँ छ नि सामान पनि छ होला।
उता उता
रोप्ने यति नै होला न काकी? छैन होला बिउ पनि, अनि रोपौँ भन्दा त अरे रोप्दा त हुन्थ्यो नि।
होस् न भोलि।
साथीहरू म चाहिँ घर पनि आइपुगेँ है। अनि तल अलैँची पनि रोप्नु सकेँ होइन टक्कसँगले। अनि अब यहाँ चाहिँ अब काम पनि तनाव तनावै छ, यहाँनिर यस्तो बर्बाद भइगएछ है। अनि अब यो यतिकै होला सायद चाहिँ मलाई जहाँसम्म लाग्छ। अनि त्यस पछाडि अब चाहिँ म घाँस सास काट्नु जानुपर्ने हुन्छ है। यहाँनिर सुँगुर अलि छाडा छाडा नै छ, यो कहाँबाट निक्लिन्छ निक्लिन्छ है। त्यता जानै हुँदैन अहिले, फेरि खोरसोर खानै खोज्छ। त्यता गयो भने त अहिले फेरि तनाव दिइहाल्छ। यहाँ आउँदा पनि कराउँछ, तनाव पो छ त यहाँ त। ल मैले चाहिँ त्यहाँ टक्कसँगले घाँस पनि ल्याइदिएँ, बाख्रालाई पनि लगाइदिएँ है। अब फेरि एकचोटि बाख्रा बस्तु घाँस काटौँ भनेको। यहाँनिर यसरी चिया सफा गर्दै है। तर यो चियालाई किन सुत्यो तिमी, किन सुत्यो कि यता बटारिएन, इधर बैठो रे। तर यस्तो बबाल पानी पर्न आँटेको छ है। सायद चाहिँ मलाई दिँदैन पनि होला त्यत्रो घाँस काट्नु त। हेरौँ अब कहिलेसम्म काटिन्छ है। पानी त गजबले रोकियो क्या हो। तिमीहरू ठ्याङ र ठुङ के गर्छौ केटा हो? के हो त्यो? चक्कु चक्कु तिमीहरूलाई अहिले म के हो यहाँको काँक्रा चाहिँ के हो?
काँक्रा दुईटा फलेको दुईटा।
ए छैन छैन छैन,
स्कुलबाट आएर चारवटा काँक्रा खाएको त्यो पनि जम्मै यत्रो बारीमा थियो यत्रो यत्रो एउटा आधी दुई मिक्सले एउटा मैले दुईटा खाएँ।
कहाँमा कहाँ कहाँ खायो? बारीमा कहाँ थियो?
तिम्रो मको कान्छ।
अनि म चाहिँ के खानु नि? म चाहिँ यो पत्ता खानु?
मैले अझै एउटा काँक्रा देखेको छु त।
तिमीहरूले तल तलै सकाउने रहेछौ नि, तिमीहरूले तल तलै सकाउने रहेछौ नि,
हजुर काँक्राले त म फल्नै दिन्न।
फल्नै दिँदैनस्?
देखेँ म देख्ने बित्तिकै जान्छ खाएर भनिहाल्छु होइन। अनि हामी खाइहाल्छौँ।
म तिमीहरूको आँखै बन्द गरिदिन्छु नि, म तेरो आँखै बन्द गरिदिन्छु।
हामी यो चक्कुले नै काटिदिन्छौँ।
आमामा यो त कस्तो तरिकाले लडेको अरे यार, तनाव लडिरहेछ त। हात काटेको बेला अनि तिमीहरूको
यहाँ मान्छेले बनाउनु लाग्यो।
त्यो कहाँ थियो चुप्पी?
चुप्पी खुकुरी बेडमा ल
ए हात खुकुरी त्यही राख्नु फेरि। आमामा यो चाहिँ बिजोग भएर लडेछ यार। आमा अब त्यो अलिकति लड्ने रहेछ।
बिजोग रमाइलो भएछ कान्छा मामा। अनि त्यहाँबाट टोको आयो।
मैले हिजै सुनेको, सुन्नु त हिजोको सुनेको कि गडाङ गऱ्यो शङ्खा नि लागेन।
कुन रेडियो समाचारले भनेको कान्छा मामा?
तर यति लडेको किन मलाई थाहा हुँदैन र।
ए म त रेडियो समाचारले भनेको छु होला।
रेडियो समाचार तिमीहरूको अरूभन्दा नि यहाँको पानी चाहिँ फाल्नुपर्ने थियो। साह्रै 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 भएन हौ यो पानी। आम्मामा के हो र यस्तो, यो दुइटै नि खत्तम छ त पानी त नि, युजै गर्न नसकिने। फेरि डुम गरेर जान्छ है फेरि। धीरे धीरे प्यारको जताना हे ओए मेरो गम्बुट त्यसै चेतिएको छ फेरि। अय्यो झन्डै लडाइहाल्यो नि। पानी त लास्ट कबाडी यार, एक वर्ष भइसक्यो होला यो। आमामा के हो यस्तो। अब चाहिँ न्यु न्यु नथापी नहुने भयो अरे यहाँ। आमामा दिमाग खराब छ त हौ यहाँ त नि। तब पनि झर यसलाई त ओहो यो अम्म मच्छड साइको यार छ नि। ओहो नि त यसलाई अब चाहिँ मच्छडको थाहा भयो नि त कहाँ रहेछ गुण भन्ने कुरो त। आम्मामा सानो तोप उड्दै छैन नि त हौ। त्यही साइकै बनाउने रहेछ। काट्दाखेरि त यो सबै काटेको भए ठिक हुन्थेछ। यो चाहिँ अघि किन उठेन के?
बाख्रालाई ठिक्क भयो त नि, पुग्यो त यतिले। अरे हौ के हो यस्तो, यो चाहिँ के बनाएको अहिले तनाव बनाइरहेछ त्यहाँ त नि, घर बनाइदिएछ त यहाँ त सागुन, तर यहाँ भिजिरहेछ। घर चाहिँ यता छ अनि यता भिज्नु अरे यो, अलि भएन होला नि त यता।